उत्तरको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आजको चन्द्रमा अष्टम स्थानमा चन्द्रमा हुनुहुन्छ। आज चन्द्रमाको कमजोर प्रभावले गर्दा यहाँहरूको स्वास्थ्यमा बाधा हुने देखिन्छ। स्वास्थ्यलाई निकै विचार गर्नुपर्ने देखिन्छ। आर्थिक लेनदेन नगर्नुहोला। आज तपाईँलाई समस्या बार्न सक्छ लेनदेनका कारणले, त्यसैले आर्थिक कुनै पनि प्रकृतिको आर्थिक लेनदेन नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। गलत विचारहरू बढ्नेछन्। शत्रुहरू तपाईँमाथि प्रताडित गर्न तयार रहनेछन्। त्यसैले अलि विचार गर्नुहोला। सबैको विश्वास नगर्नुहोला। आज विश्वासघातमा धोका हुन सक्ने योग पनि रहने भएकाले मेष राशिका लागि आज कमजोर चन्द्रमा हुनुहुन्छ, अलि विचार गरेर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशिका लागि पनि आज सप्तम स्थानको शुभ चन्द्रमा हुनुहुन्छ। प्रेम प्रसङ्ग चल्नेछ। यात्राका योगहरू पनि बन्नेछन्। तपाईँलाई दाम्पत्य सुखमा निकै राम्रो दिन रहनेछ। काममा सफलता मिल्नेछ। प्रेममा पनि सफलता मिल्नेछ। वैवाहिक चर्चाले स्थान ओगट्ने देखिन्छ। आज तपाईँलाई निकै शुभ चन्द्रमा हुने भएकाले प्रेम प्रसङ्ग, खानेकुराहरूमा पनि तपाईँलाई निकै राम्रो दिन रहनेछ। आज मिष्टान्न भोजनका योगहरू रहनेछन्। यात्राको योग रहनेछन्। अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशिका लागि आज छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। शत्रुहरू बढ्नेछन्, तर शत्रुमाथिको तपाईँको जित अवश्यम्भावी देखिन्छ। आज तपाईँको लगनशीलता र तपाईँको इमान्दारिताको सबैले प्रशंसा गर्नेछन्। आज स्वास्थ्य पनि तपाईँको सुदृढ रहनेछ। आर्थिक क्षेत्रमा उन्नति रहनेछ। विशेष गरी प्रतिस्पर्धात्मक कार्यमा आज तपाईँको लागि निकै रुचि बढ्नेछ र तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। कर्कट राशि। कर्कट राशिका लागि पनि आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभाव हुने भएकाले तपाईँको बौद्धिक क्षमतामा कमी कमजोरी रहनेछ। अलि सोच्ने शक्तिमा कमी आउनेछ। पढाइ लेखाइमा रुचि घट्नेछ। आज तपाईँलाई बौद्धिक कार्यमा अगाडि नबढ्नु नै उचित हुने देखिन्छ। आज आर्थिक क्षेत्र पनि कमजोर रहनेछ। सन्तानले कमजोर तपाईँलाई बनाउनेछन् र सन्तानको चिन्ताले सताउने दिन रहनेछ। त्यसैले आफ्नो इष्टदेवताको साधना गर्दै अगाडि बढ्नुहोला। महत्त्वपूर्ण काम नगर्नु उचित हुने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आज चन्द्रमा कमजोर रहनेछन्। त्यसैले तपाईँको आज मानसिक चिन्ताबाट गुज्रिनुपर्ने दिन रहनेछ। पारिवारिक रूपमा चिन्तित बनाउन तपाईँलाई चन्द्रमाको कमजोरीले गर्दा भुलेका मित्रहरू पनि तपाईँका लागि बाधा पुर्याउन आउन सक्ने देखिन्छ। अलि विचार गर्नुहोला। घर घडेरी साधन सुखहरू जोड्दै हुनुहुन्छ भने आज कमजोर दिन रहनेछ। तपाईँलाई अलि विचार गर्नुपर्ने दिन रहनेछ। मानसिक रूपमा चिन्ता बढ्ने भएकाले इष्टदेवताको साधना गर्दै ओम नमः शिवाय मन्त्रको जाप गर्नु अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि आज पराक्रम भावको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहनेछ। आँटेका काममा सफलता मिल्नेछ। नयाँ काम पाउने योग पनि भन्ने देखिन्छ। तपाईँको इमान्दारिताको सर्वत्र प्रशंसा हुनेछ। सानो यात्राको योग पनि भन्ने देखिन्छ। भेटघाटमा रमाउने अवसरहरू प्राप्त हुनेछन्। धैर्यता अपनाउनुहोला। आज भाग्यस्थानमा चन्द्रमाको दृष्टि पर्छ। तपाईँलाई भाग्योदयको दिन पनि रहने देखिन्छ। तुला राशि। तुला राशिका लागि आज वाणी स्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभाव कमजोर रहने भएकाले बोल्दा विचार पुर्याउनुहोला। अरूको मन सजिलै जित्न तपाईँलाई आज हम्मे हम्मे पर्नेछ। कामहरू हातमा आए पनि तपाईँलाई सफलता लिनका लागि निकै कठिनाई महसुस गर्नुहुनेछ। अरूको विश्वास गर्दा विश्वासघातमा पर्न सकिन्छ। धनमालहरू पनि हात नपर्ने देखिन्छ। त्यसैले आर्थिक कारोबार नगर्नुहोला। बोल्दा विचार पुर्याउनुहोला र विशेष गरी इष्टदेवताको साधना ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्नु उचित हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि भने आज चन्द्रमा अनुकूल हुने देखिन्छ। भोज भतेरमा तपाईँलाई समता देखिन्छ। आँटेका काममा सफलता मिल्नेछ। शिरको चन्द्रमा भएकाले आज तपाईँलाई मिष्टान्न भोजन प्राप्तिको योगहरू बन्ने देखिन्छ। ठुला सभा सम्मेलन तपाईँका लागि आज निकै राम्रो फल प्राप्तिकारक रहनेछ। अन्तर्क्रियात्मक क्षमतामा वृद्धि हुनेछ। अरूको सहयोग प्राप्त गर्नुहोला। आज धनलाभ हुनेछ। आज वृश्चिक राशिका लागि मान सम्मान मिल्नेछ। आज दाम्पत्य सुख पनि राम्रो रहनेछ। अगाडि बढ्नुहोला। धनुराशि। धनुराशिका लागि खर्च बढ्नेछ, विवाद बढ्नेछ। स्वास्थ्यमा समस्याहरू आउन सक्छन्। चुट्टा आरोपहरू लाग्न सक्छन्। मानसिक चिन्तामा पर्नुहोला। अलि विचार गरेर काम गर्नुपर्ने देखिन्छ। अनि चन्द्रमाको प्रतिकूलता रहने भएकाले ओम सोम सोमाय नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नु उचित हुने देखिन्छ। मकर राशि। मकर राशिका लागि भने आज लाभ स्थानका चन्द्रमा हुनुहुन्छन्। नसोचेको क्षेत्रबाट लाभ गर्न सफल हुनुहोला। आज मनज्ञ धनार्जनका योगहरू बन्नेछन्। शुभ समाचारहरू सुन्न पाउनुहोला। नोकरीमा पनि तपाईँलाई आज लाभ रहनेछ। खर्चहरू बढ्ने भए पनि तपाईँलाई आम्दानीका क्षेत्र पनि बढ्ने देखिन्छ।
बोल्दा पनि अलि विचार पुर्याएर बोल्नुहोला। आज निकै राम्रो आम्दानी हुन सक्ने दिन रहनेछ मकर राशिका लागि। कुम्भ राशि। कुम्भ राशिका लागि आज कर्म स्थानको चन्द्रमा हुनुहुन्छ। कर्मठ दिन रहनेछ। गरेका काममा सफलताहरू मिल्नेछन्। धनार्जनका क्षेत्रहरू अत्यन्त बलवान रहनेछ। शुभ समाचारहरू सुन्न पाउनुहोला। नोकरीमा उचित स्थानान्तरणको योग पनि बन्ने देखिन्छ। लाभहरू बढ्नेछन्। आज निकै राम्रो दिन रहनेछ। आज भोलिका मित्रले पनि साथ दिनेछन्। आर्थिक कारोबारमा निकै राम्रो रहनेछ। तपाईँलाई विशेष गरी राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ भने कर्म क्षेत्रमा निकै राम्रो सफलताको पनि देखिन्छ कुम्भ राशिका व्यक्तिहरूका लागि। मीन राशि। मीन राशिका लागि आज भाग्यस्थानको कमजोर चन्द्रमा हुने भएकाले भाग्यमा रुचि घट्ने देखिन्छ। भाग्यमा तपाईँलाई कमजोरी महसुस गर्नुहुनेछ। आज मानसिक दुविधाले आज सताउने देखिन्छ। अरूले आलोचना गर्नेछन्। काम गर्दा अलि विचार पुर्याउनुहोला। भाग्यले साथ नदिने, मानसिक चिन्ता बढ्ने, सामाजिक क्षेत्रबाट आलोचना बेहोर्नु पर्नेछ। विचार गरेर अगाडि बढ्नुहोला। भाग्यस्थानको चन्द्रमा भए पनि कमजोर रहने भएकाले तपाईँले पनि ओम सोम सोमाय नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्रको जाप गर्दै अगाडि बढ्नु अत्यन्त उचित हुने देखिन्छ। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। हाम्रो यस भिडियोलाई लाइक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्ते।